विषय र विशेषको साथमा।
खाँदाखेरि सधैँ नेबीको कोकोनट नै रोज्नुहोला।
Coconut Crunchies, a quality product of Nebico.
Acnes pimple छैन माया मात्र।
उपकार मसलादार चिया हर मौसमलाई perfect.
Real Burst Apple, light and refreshing.
Sarvottam Cement, सर्वोत्तम भविष्य।
हिमाल स्टिल, दम छ एकदम। नेपाल टप सब ठिकठाक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। Trishakti cement.
Fuel injection रोज्नुहोस्, यामाहा FGS FI चढ्नुहोस्।
Yes, Yamaha.
Protinex, the protein expert, now introducing tasty chocolate, our best ever flavor.
नमस्कार, व्यक्ति विषय र विशेषको आजको यो संवाद श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। नेपाल सरकार शिक्षा मन्त्रालयले शिक्षा ऐनको आठौं संशोधनपछि शिक्षा नियमावली जारी गर्ने मिति सारेको धेरै पटक भइसक्यो। वर्तमान शिक्षा मन्त्री धनीराम पौडेलले कार्तिकको 26 गते जारी गर्ने भनेको शिक्षा नियमावलीको संशोधन अहिलेसम्म जारी भएको छैन। पछिल्लो पटक शिक्षा नियमावली मन्त्री परिषदमा पेशै गर्न नपाएको भनेर सार्वजनिक वक्तव्यबाजीमा मन्त्री उत्रिएपछि हामीले शिक्षाविदहरूलाई यो नियमावलीको विषयमा यति धेरै चासो, चर्चा र विवाद किन भइरहेको छ भनेर सोध्ने प्रयत्न गरेका छौँ र शिक्षाविद प्राध्यापक डाक्टर मनप्रसाद वाग्लेलाई आज स्टुडियोमा यही विषयको सेरोफेरोको संवादका लागि निम्ताएका छौँ। स्वागत छ सर।
धन्यवाद।
आराम हुनुहुन्छ?
विशेष भन्नुहोस्।
अहिले यो शिक्षा नियमावलीको विषयमा जुन प्रकारको चासो, चर्चा, विवाद, रोदन क्रन्दन सबै सुनिँदैछ, आजको दिनमा जुन शिक्षा नियमावलीको प्रसङ्ग उठ्या छ, म केही समय पछाडि अगाडि तपाईँको प्रतिक्रिया पढ्दै थिएँ, यो नियमावली चाहिँदैन भन्दै हुनुहुन्थ्यो तपाईँ।
हजुर, यस्तो भयो, कानुन त हेर्न पर्यो हामीले, देश चलाउनेहरूले कानुन त बुझ्नु पर्यो नि। 2072 साल असोज 3 गते संविधान आयो।
संविधान आयो,
2073 को असार 15मा शिक्षा ऐन प्रमाणीकरण भयो, झन्डै 9 महिना 10 महिनापछि संशोधन भयो।
ऐनको संशोधन,
अब 2073कै चैत 1 गते स्थानीय निकाय एक्टिभेट भइसक्यो। 744वटा चुनाव वैशाख 31 गते चुनाव घोषणा भइसक्यो।
स्थानीय तहको त चुनावै घोषणा भइसक्यो।
अब चैतको 1 गते स्थानीय निकायको चाहिँ एक्टिभेट भइसकेपछि चैतको 7 गते गएर चाहिँ शिक्षा नियमावली दर्ता भएको अवस्था छ, नम्बर 1 होइन। नम्बर 2, 2072 असोज 3मा जारी भएको संविधान अनुसारै 2073 असार 15मा ऐन संशोधन हुनुपर्ने हो कि होइन? त त्यो अनुसार भएन। किनभने संविधानले के भन्यो भन्दाखेरि अनुसूची 8ले शिक्षा चाहिँ माध्यमिक शिक्षासम्मको व्यवस्थापन स्थानीय निकायले गर्ने, गाउँपालिका र नगरपालिकाले सञ्चालन गर्ने र उनीहरूको गाउँसभा र नगरसभाबाट ऐन पास गरेर शिक्षा सञ्चालन गर्न सक्ने अधिकार स्थानीय निकायले दिइसकेको अवस्था छ। शिक्षा ऐन के भन्छ? सबै काम शिक्षा मन्त्रालयले गर्न पाउने किसिमले यसकै केन्द्रीकृत संरचनामा आधारित शिक्षा ऐन छ। अब नियमावली कसरी बन्यो भन्दाखेरि त्यही केन्द्रीकृत शिक्षा ऐनमा आधारित नियमावली बनेपछि यसको औचित्य के हो होइन?
तर आज तपाईँ नियमावलीको संशोधन हुनुपर्ने, तर शिक्षा नियमावली 2073 लेख्नु भएको थियो, उहाँहरूले बनाएको प्रारम्भिक ड्राफ्ट मैले पनि हेरेको थिएँ होइन।
हजुर, हजुर, हो हो,
तर ऐनको संशोधन हुँदा तपाईँहरू आज जसरी विरोधमा उत्रिनु भएको छ, उत्रिनु भएन नि।
उत्रियो। संविधान सम्मत ऐन भएन र यो ऐन काम लाग्दैन भन्यो भने सबभन्दा पहिलो व्यक्ति मै हो त्यतिखेरै भनेको। किनभने संविधान संहितामा गयो तर ऐन एकात्मकतामा आयो, त्यस कारण यो दुईटा मिलाएको छैन, यसलाई मिलाउनुपर्छ। त्यो ऐन त्यसरी आउनु हुँदैन थियो भनेर हामीले त्यतिखेरै भने हो।
तपाईँको माग चाहिँ शिक्षा ऐन 2028 त्यसैको जो आठौँ संशोधन, मूल ऐनको आठौँ संशोधन भयो, त्यो आठौँ संशोधन हुने होइन, नयाँ ऐन बन्नु पर्थ्यो भन्ने हो कि खालि संविधान तह रहेका प्रावधान राखेर संशोधन गरे भए हुन्थ्यो भन्ने हो?
हजुर, दुईटा कुरो हो। फेरि एउटा संविधान त शिक्षा ऐन आठौँ संशोधन 2073 नमिलेको हुनाले यो खारेज हुनुपर्छ, यो खारेज
ऐन खारेज हुनुपर्छ कि संशोधन खारेज हुनुपर्छ?
संशोधन खारेज हुनुपर्छ नम्बर 1। किनभने ऐन त भ्याकुम राख्न पाइएन, अर्को ऐन नबनाउन्जेलसम्म। अनि अहिले भने के भने संविधान अनुसार नमिलेको ऐनलाई खारेज गर अथवा त्यसलाई चाहिँ हटाऊ। र अब अझै पनि समय बिग्रिएको छैन, मैले भने त अहिले चैत महिना भयो, वैशाख 31 गते चुनाव हुँदैछ। अब त्यो वैशाख 31 गते भित्रमा त्यो संविधानले भनेका कुराहरूलाई आत्मसात हुने गरिकन एउटा अन्तरिम ऐन बनाऊ भने 6 महिना अगाडि भने मैले मन्त्रीहरूलाई 6 महिना अगाडि भनेको यस्तै गरी छलफलमा तपाईँले त्यो लागेन, अन्तरिम ऐन बनाउनुपर्छ।
तर उनीहरू त त्यसमा लागेन।
एउटा कार्यक्रममा उहाँ पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ, मैले भनेकै हो, एउटा अन्तरिम ऐन बनाउनुहोस्, त्यो अन्तरिम ऐनमा त्यो तपाईँले जे जे काम गर्नुपर्ने छ त्यो प्रावधान सबै ल्याउनुहोस्, तर के गर्नुहोस् भन्दाखेरि संविधानसँग मिलाइदिनुहोस्, त्यति भएपछि तपाईँको चाहिँ तुरुन्तै यो अन्तरिम ऐन पास हुन सकिन्छ भनेर भनेको। अब अहिले तपाईँको के तपाईँको आयो समस्या यहाँनिर कहाँनिर आयो भन्दाखेरि अब त्यो शिक्षा ऐन 8औं संशोधनले मुख्य तपाईँको दुईवटा कुरो जोड दिया हो, मुख्य अरू जेसुकै भए पनि त्यो अस्थायी शिक्षक 26,000 जुन छन् नि उनीहरूको व्यवस्थापन गर्नुपर्छ भनेर राम्रो कुरा हो। विद्यालय कर्मचारीको व्यवस्थापन गर्नु राम्रो कुरा जुन पहिला थिएन, राम्रो कुरा हो। तर मेरो प्रश्न अस्ति पनि एउटा कार्यक्रममा मैले भने, मन्त्रीज्यूलाई नै भने, यो शिक्षकहरूको विज्ञापन गर्नलाई र शिक्षकहरूको व्यवस्थापन गर्नलाई नियमावली नभइकन तपाईँलाई केले रोक्यो, कहाँ कहाँ रोक्छ त्यसले? ऐन भने के हो भने ऐनमा व्यवस्था गरे हुन्छ नि कतिपय धारा उपधाराहरूमा, जस्तो तपाईँको चाहिँ यो संशोधन जुन पुरानो ऐनमा संशोधन भयो 11 च मा हेर्नु होला, त्यसमा के भनेको छ भनेदेखि यो शिक्षकहरूको व्यवस्थापन गर्ने कुरो छ, त्यो त्यहाँ के पनि तोके अनुसार हुनेछ भनेर कहीँ पनि लेखाएको छैन। 2049 सालको शिक्षक कति, 61 सालको शिक्षक कति, अनि विज्ञापन हुनुभन्दा पूर्व कति होइन, अनि कति शिक्षकलाई चाहिँ तपाईँको आन्तरिक प्रतिस्पर्धाबाट माथि उठाउने, कति शिक्षकलाई खुला प्रतिस्पर्धामा जान दिने, अनि त्यसमा नजानेहरूलाई चाहिँ तपाईँको केही प्याकेज दिने भन्ने कुरो प्रष्ट रूपमा लेखाएको छ। त्यो प्रष्ट रूपमा भएको कुरालाई नियमावली चाहिँदैन थियो नि त, नियमावली चाहिँदैन थियो।
तपाईँको भनाइ चाहिँ शिक्षा ऐनको संशोधन दुईवटा विषयलाई, एउटा शिक्षकहरूको अस्थायी शिक्षकहरूको व्यवस्थापनको विषय, अर्को एसएसआरपीमा जुन विद्यालय तहको बाध्यकारी व्यवस्था गरिएको थियो त्यो त सच्याउनै पर्ने थियो।
हो हजुर, हो सच्याउनु पर्ने थियो।
त्यस अर्थमा त शिक्षा ऐन संशोधन त जरुरी नै थियो नि।
शिक्षा ऐन संशोधन त जरुरी थियो, तर त्यो शिक्षा ऐन कार्यान्वयन गर्नको लागि अघि भनेको प्रावधान जुन शिक्षकहरूको प्रावधान छ नि त्यसलाई नियमावली किन कुर्नु पर्थ्यो? तपाईँलाई म एउटा उदाहरण, हजुर हजुर,
तर त्यही प्रश्न आएको छ नि, तपाईँ भनिरहनु भएको छ या तपाईँ जस्ता केही शिक्षाविद भनिरहनु भएको छ, शिक्षक जो 26,000 अस्थायी शिक्षकहरूको व्यवस्थापनको विषय थियो, त्यसो गर्नका लागि चाहिँ शिक्षा नियमावलीको ड्राफ्टका लागि यति हतारो र पारित गर्न यो प्रकारको युएन क्राई गर्न जरुरी छैन।
कुर्नु पर्दैन थियो होइन, अहिलेसम्म कुर्नै पर्दैन थियो, त्यो व्यवस्थापन भइसक्नु पर्थ्यो भने मैले।
तर स्वयं शिक्षक महासङ्घ या अस्थायी शिक्षकहरू जो हिजो आन्दोलनरत हुनुहुन्थ्यो उहाँहरूले त कुनै पनि हालतमा शिक्षा नियमावली जारी गर र हाम्रो व्यवस्थापन गर, त्यो गरेनौ भने आन्दोलनमा उत्रन्छौँ भन्नुभएको छ।
हजुर हो, हजुर,
मन्त्रीले कसको कुरा सुन्ने हो?
शिक्षक महासङ्घले योभन्दा अघि नै आन्दोलन घोषणा गर्नु पर्थ्यो, आन्दोलन गर्ने भने, किनभने त्यही शिक्षा ऐन 8औं संशोधनमा टेकेर राष्ट्रिय परीक्षा बोर्ड गठन भएको होइन, त्यसको लागि नियमावली चाहियो चाहिएन। त्यो 11 च को व्यवस्था जुन छ नि शिक्षकहरूलाई, त्यसको लागि पनि नियमावली चाहिँदैन थियो। कि त शिक्षा मन्त्रालयले शिक्षक महासङ्घलाई गुमराहमा राख्यो, कि शिक्षक महासङ्घले त्यो ऐन कार्यान्वयन गर्न नियमावली चाहिन्छ भनेर कुर्यो, दुईवटा मध्ये एउटा त हो नि। त्यसमा अहिले पनि हामी ऐन पल्टाएर हेरौँ, प्रष्ट रूपमा यसो हुनेछ, यसो हुनेछ, यसो हुनेछ, यसो हुनेछ, यसो हुनेछ भनेर जुन तोकेको छ नि त्यो अनुसार काम गर्नको लागि न शिक्षा मन्त्रालयले कसरी रोक्थ्यो, न शिक्षक महासङ्घलाई कसैले रोक्थ्यो, रोक्दैन थियो नि। तर त्यहाँनिर किन अलमल हो भन्ने कुरो मैले पनि बुझेको छैन।
होइन, शिक्षक महासङ्घलाई त तपाईँ किन दोष दिन पाउनु भयो र? शिक्षा ऐन पारित भएको असारमा तपाईँ त्यस पछाडि कार्तिकको 26 गतेमा शिक्षा नियमावली जारी गर्छु भन्नुभएको थियो शिक्षा मन्त्रीले सार्वजनिक रूपमा, त्यो तपाईँले मैले र आम जनताले सुनेको छ। त्यसो हुँदा शिक्षा नियमावली भएपछि हाम्रो व्यवस्थापन हुन्छ भनेर कुर्ने कुरालाई त
उहाँहरू ढुक्क भएर बस्नुभयो। तर शिक्षा न यो ऐनको प्रावधान कार्यान्वयन गर्नका लागि किन शिक्षा नियमावली चाहियो भनेर आवाज उठाउन सकिन्थ्यो नि। ऐनले व्यवस्था गरिसकेको छ, तोकिए अनुसार हुनेछ भनेको छैन, तोकिए अनुसार हुनेछ भन्ने अर्थमा मात्रै नियमावलीले चाहिँ क्लियर गरिदिने हो, कानुन बनाएर क्लियर गरिदिने हो, नभए त त्यो ऐन त स्वत कार्य भने यो अलमल भएका हुनाले यतिसम्म लम्बियो।
कानुन बनाएर भन्ने अर्थ लाग्ने भयो,
तर अप्ठ्यारो कहाँनिर पऱ्यो तपाईँको भन्दाखेरि गभर्मेन्टले पनि अप्ठ्यारो परेको अवस्था छ अहिले, किनभने स्थानीय निकाय कार्यान्वयनमा गइसक्यो, चुनाव घोषणा भइसक्यो, अब त सायद विज्ञापन पनि हुँदैन होला, चुनाव घोषणा गइसक्यो पाइँदैन होला।
गर्न पाइँदैन।
त्यसले गर्दाखेरि यो अल्झेको अवस्था छ। अझै पनि मैले अघि पनि भनिसकेँ, अन्तरिम ऐन बनाएर यो समस्या तुरन्तै समाधान गर्न सकिन्छ, तुरन्तै सकिन्छ,
अन्तरिम ऐन बनाउनु भनेको त जारी शिक्षा ऐनलाई प्रतिस्थापन गर्नु हो नि।
झन्डै झन्डै। किनभने तपाईँको स्थानीय निकायको चुनाव पो वैशाख 31 मा हुन्छ त, प्रदेश र तपाईँको चाहिँ सङ्घको चुनाव त माघ 7 अगाडि हुने भनेको छ नि, भने गरिसक्नु पर्ने भनेपछि करिब करिब 9-10 महिनाको समय त बाँकी छ नि।
माघ 7/74 भित्र गरिसक्नुपर्छ।
त्यति भित्रमा त हाम्रो यो देशको शिक्षालाई यसरी भद्रगोल रूपमा राख्न त पाइएन नि। एकातिर मन्त्री परिषद सचिवालयले शिक्षा नियमावली दर्ता नगरेको अवस्था छ। मन्त्री परिषद सचिवालयले शिक्षा नियमावली दर्ता नगर्नु भन्ने अर्थ के भन्दाखेरि शिक्षा मन्त्रालयले लगेको शिक्षा नियमावली कानुन सम्मत छैन भने त हो त, भने त हो त, सरकारले नै कानुन सम्मत छैन भनिसक्यो, हामीले त भन्नै पर्दैन नि।
त्यहीँनिर मन्त्रीज्यूले एउटा तर्क गर्नुभएको छ नि, लमजुङमा गएर पनि तर्क दोहोऱ्याउनु भयो, तपाईँले पनि सुन्नु भएको छ।
हजुर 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 हजुर
हो, सङ्घीयतामा मुलुक गइसके पछाडिको संरचनाका विषयहरूलाई ऐनले टेकेका छैन। नियमावलीको प्रारम्भिक दस्तावेज जो हुन त कानुनबाट पनि सहमति आइसकेको, अर्थबाट पनि सहमति आइसकेको भन्ने छ, त्यसमा पनि ती विषय समावेश छैन। त्यसलाई संशोधन गर्दै जान सकिन्थ्यो। अहिले तुरुन्तै आवश्यक छ, मन्त्री परिषदले रोक्नु हुँदैन भन्नुभएको छ नि।
होइन, उहाँले त भन्नुभएको छ, उहाँले मन्त्री परिषद रोक्नु हुँदैन। एउटा के हो भने मन्त्रीज्यूलाई अप्ठ्यारो चाहिँ के हो भने उहाँले यो पास हुन्छ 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 भन्दै आउँदाखेरि विभिन्न राजनीतिक कारणले शिक्षा नियमावली ढिला भएको भन्ने कुरो त सबैलाई थाहा छ। अब अहिले अन्तिममा आएर उहाँले के गर्नु पऱ्यो भने सरकारको सेफगार्ड गर्नु त पऱ्यो। मन्त्री भइसकेपछि सरकार सेफगार्ड गर्नु पऱ्यो, त्यो भाषा उहाँले बोले। तर उहाँले यो पनि भन्नुभएको छ यो शिक्षा ऐन अपुरो छ होइन, यो चाहिँ ट्रान्जिसनको पिरियडको लागि मात्रै हो, सङ्क्रमणकालीन अवस्थाको लागि मात्रै हो र यो शिक्षा ऐन चाहिँ सधैँ रहनुपर्छ भनेर मैले पनि भनेको छैन भन्नुभएको छ उहाँले। त्यसको अर्थ के हो भने यो शिक्षा ऐनप्रति उहाँ पनि सन्तुष्ट त हुनुहुन्न नि। तर हजुर बनाउनु
एउटा चिज डाक्टर साहब मैले नबुझेको अर्को पाटो पनि छ। तपाईँले जब शिक्षा ऐन संशोधन गर्नुभयो भने नियमावली पनि त्यही ऐनमा संशोधित प्रावधानहरूको मात्रै संशोधन गर्ने होइन?
हो,
तर अहिले त नयाँ शिक्षा नियमावली ड्राफ्ट भयो नि,
तपाईँको यो यही कुरो मिलेको छैन क्या तपाईँको। अहिले तपाईँको ड्राफ्टको शिक्षा नियमावली पछि के संशोधन भएर मन्त्री परिषद पुग्यो चाहिँ हामीलाई थाहा छैन। मन्त्रीज्यूले के भन्नुभएको थियो भन्दाखेरि चाहिँ अब नमिलेका कुराहरू हामी मिलाएर चाहिँ संशोधन लैजान्छु भन्नुभएको सम्म सुने हो, त्यो हेर्न पाइया छैन। तर योभन्दा अगाडि तपाईँको जुन जुन बुँदामा तपाईँको संशोधन भयो नि त्यो संशोधित बुँदाको मात्रै तपाईँको चाहिँ नियमावली बन्न पर्ने हो, लानुपर्ने।
संशोधन लानुपर्ने हो।
त्यसमा पनि जुन चाहिँ तपाईँको दफा उपदफा धारामा कानुनले तोके अनुसार हुनेछ भनेको छैन, त्यसको पनि संशोधन, त्यसको पनि तपाईँको नियमावली बनाउनु जरुरी भएन। त्यही ऐनले बोलेपछि काम गर्न पाइयो। मैले अघि नै उदाहरण दिएँ, राष्ट्रिय परीक्षा बोर्डको बारेमा नियमावली बन्यो त बनेन नि, तर गठन त भयो नि। त्यसै गरी शिक्षाको समस्या पनि त्यसै गरी समाधान गर्न सकिन्थ्यो, अझै पनि सकिन्छ।
उहाँहरू नयाँ नियमावली बनाउने झन्डै 109 पृष्ठ लामो नियमावली बनाउने बाटोमा चाहिँ किन जानुभयो होला?
हजुर, अब यस्तो छ तपाईँको कस्तो भयो भने यहाँ दुई तिनवटा कुरा छ। एउटा शिक्षा मन्त्रालय अझै पनि केन्द्रीकृत संरचनामा शिक्षा लान चाहन्छ भने एउटा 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 तपाईँको
उहाँहरूले सङ्घीयतालाई स्वीकार गर्नु भएन।
अब त्यसो भन्नै त नमिल्ला, तर पनि संविधान त शिक्षा ऐन नल्याउनुमा अथवा भएको तपाईँको संशोधनभन्दा बाहेक तपाईँको चाहिँ टोटल शिक्षा नियमावली ल्याउनुमा त्यो शङ्का देखिन्छ कि। नम्बर 2, उहाँहरूलाई जुन प्रकारको चाहिँ यो सङ्घ सङ्गठनहरूको जुन प्रेसर छ नि, त्यो प्रेसरका कारणले पनि तपाईँको चाहिँ शिक्षा नियमावली त्यसरी आएको हुनुपर्छ होइन। त्यस कारण चाहिँ नम्बर 3 के भयो भन्दाखेरि तपाईँको अब यहाँ त योभन्दा माथिल्लो अहिले पो हामी माध्यमिक शिक्षा भन्यो त पहिला उच्च माध्यमिक शिक्षा थियो, अब त्यो कक्षा थप गर्ने यत्तिकै निवेदन आइरहेछ होइन, त्यो थप गर्ने रोक्ने कि नरोक्ने, अगाडि बढ्न दिने कि नदिने अर्को कुरो आयो। उहाँहरू केमा चिन्तित हुनु भन्दाखेरि हामीले जुन प्रकारले शासन चलाइरहेका छौँ शिक्षामा, सिंहदरबारबाट जुन शासन चलाइरहेको छ त्यो सिंहदरबारको शासन सधैँ कायम हुनुपर्छ भन्ने मनसायमा हुनुहुन्छ। अहिले पनि तपाईँको हेर्नुहोस्, शिक्षा मन्त्रालयभित्र दुई चारजना सहसचिवको भर्सन मैले सुनेको छु, सोसल नेटवर्किङमा आएको छ कि हामीलाई केन्द्रीय शिक्षा मन्त्रालय चाहिन्छ भनेर आइरहनु भएको छ। जबकि तपाईँको मन्त्रालय तपाईँको पुनर्संरचना समितिले सुझाव दिइसक्यो कि अब शिक्षा मन्त्रालय केन्द्रमा हुनु हुँदैन, यो त मानव संसाधन मन्त्रालय हुनुपर्छ।
मानव संसाधन र जोडिएर जम्मा 14वटा मन्त्रालयको त प्रस्ताव छ।
जोडा हो, मानव संसाधन मन्त्रालयभित्र शिक्षा मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय जोडेर एउटा बनाउनुपर्छ भनिसकेको अवस्थामा अझै पनि उहाँहरूको धङधङी के छ भने केन्द्रीय शिक्षा मन्त्रालय हुनुपर्छ भन्छ।
त्यहाँनिर डाक्टर साहब उहाँहरूले जब संविधानको अनुसूची 8 को कुरा तपाईँले गर्नुभयो, तीन प्रकारका, एउटा केन्द्र, प्रदेश र स्थानीय तहको साझा अधिकारको पाटो, अर्को प्रदेश र स्थानीय तहको साझा अधिकारको पाटो र स्थानीय तहको अधिकारको पाटो।
हजुर, हो हो हो, अधिकार
त्यसरी हेर्दाखेरिमा माध्यमिकसम्मको शिक्षाको अधिकार त सम्पूर्ण रूपमा स्थानीय तहलाई नै दिएको छ संविधानले।
सम्प्रदाय दिएको छ, दिएको छ।
तर संविधान जारी भइसके पछाडि र अगाडि पनि उहाँहरूले यो सम्पूर्ण रूपमा माध्यमिक तह स्थानीय तहलाई दिनु हुँदैन भनेर अधिकारको बाँडफाँडको शैलीमा उहाँहरूले सार्वजनिक गर्नुभएको थियो नि।
हजुर, अब अहिले पनि तपाईँको अहिले पनि हेर्नुहोस् न, केही राजनीतिक दलका चाहिँ नेताहरूले स्थानीय निकायलाई प्रदेशको अन्तर्गतमा राख्नुपर्छ भनेर बोलेको अवस्था छ, तपाईँ हामीले सुनेकै छौँ। शिक्षा मन्त्रालय आफ्नो अधिकार स्थानीय तहमा जाला भनेर डराएकै अवस्था छ, हेर्नुहोस्, डराएकै अवस्था छ। अब यहाँ तपाईँको चाहिँ स्थानीय तहमा अहिले 744वटा स्थानीय निकायमा कर्मचारी खटाउने काम सुरु भइसकेको छ। अब हामी कर्मचारीको अन्तर्गतमा, कुन कर्मचारीको अन्तर्गतमा, पोलिटिकल कर्मचारीको अन्तर्गतमा अथवा चाहिँ प्रशासनिक कर्मचारीको अन्तर्गतमा हामी बस्ने हो र भन्ने अर्को तपाईँको इगो स्ट्याटस देखाएको अवस्था छ। तर जसले जे जति भने पनि संविधानको अनुसूची 5 होइन, सङ्घीय सरकारको अधिकारभित्र उसले गर्न पाउने शिक्षामा चाहिँ तपाईँको स्वायत्तता उसले उपयोग गर्न पाउने भनेको केन्द्रीय विश्वविद्यालय हो, केन्द्रीय पुस्तकालय हो, त्योभन्दा बढी त छैन होइन। तपाईँको चाहिँ 6मा हेर्नुहोस्, तपाईँको चाहिँ प्रदेशको हेर्नुहोस्, प्रादेशिक चाहिँ तपाईँको विश्वविद्यालय मात्रै हो। 7मा तपाईँको दुईटाको साझा अधिकारमा हेर्नुहोस् होइन, अनि 8मा गएर स्थानीय निकायले चाहिँ तपाईँको 0 देखि 12 अथवा प्रारम्भिक बाल विकासदेखि तपाईँको 12 क्लाससम्म यति समय नगरसभा र गाउँसभाले ऐन बनाएर उनीहरूले काम गर्न सक्ने सम्पूर्ण अधिकार त्यहाँ दिइसकेको अवस्था छ। भनेपछि
सेवा कर उनीहरूले लाउन पाउँछन्
कर उनीहरूले उठाउनु पाउँछ। किन संसारभरि तपाईँको चाहिँ शिक्षा कसरी सञ्चालन हुन्छ भन्दाखेरि तपाईँको सर्वसाधारणबाट कर उठाएर गर्ने, अहिले पनि तपाईँ हामीसँग कर लिएरै तपाईँको 90% चाहिँ कर त केन्द्रमा उठाएको छ नि, त्यसैबाट तपाईँको 1 अर्ब 1 अर्ब पोहोर साल शिक्षामा हाले होइन र। अब त्यो 1 अर्ब 1 अर्ब कसरी जान्छ भन्दा ब्लक ग्रान्टको रूपमा जान्छ अब 7वटा प्रदेशलाई होइन, बाँकी तिमीहरूले उठाएर शिक्षा चलाऊ भनेर चाहिँ सङ्घीय सरकारले भन्ने अवस्था हो। अनि तपाईँको चाहिँ जल जमिन जङ्गल तिनवटा स्रोतबाट चाहिँ तपाईँको स्थानीय निकायले कर उठाउने, तपाईँ हामीबाट कर उठाउने, अनिखेर शिक्षा चलाउने, हाम्रो सन्तानलाई शिक्षा निःशुल्क गर्ने भन्ने प्रश्न त तपाईँको चाहिँ त संविधानले दिइसकेको अवस्थामा अब यो तपाईँको शिक्षा ऐन र यो शिक्षा नियमावली कहाँनिर फिट हुन्छ त हामीलाई भनिदिनु पऱ्यो नि त, कहाँनिर फिट हुन्छ?
र त्यसलाई चलाउने। मन्त्रीज्यूले भन्नुभयो नियमावलीमा समस्या कहाँनिर छ, नियमावली जारी नहुँदा भनेर उहाँले भन्नुभएको छ।
हजुर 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 हो
एकातर्फ हामीले शिक्षा ऐनमा अबको शिक्षा भनेको आधारभूत र माध्यमिक गरेर हामीले 1-8 र 9-12 जो छुट्याइसक्यौँ।
हो हजुर
अब धेरै विद्यालयहरू अहिलेसम्म माध्यमिक तह भनेको 10 कक्षामा थिए, उनीहरूलाई 11 कक्षामा जानु पर्यो होइन।
हो जानु पऱ्यो, हो
त्यो अनुमति लिनका लागि उनीहरूलाई अहिले त तपाईँ हिजो उच्च माध्यमिक शिक्षा परिषद थियो, अहिले त त्यो पनि छैन, शिक्षा विभागले अनुमति दिएको छैन 11को, कसरी दिने?
छैन,
यो समस्या आइसक्यो, हामीलाई संविधानै कार्यान्वयन गर्न अप्ठ्यारो हुने कुरा किन गरे भनेर प्रश्न गर्नु भएको छ।
वैशाख 31 मा चुनाव हुँदैछ, जेठ 15 भित्र स्थानीय निकायले आफ्नो काम सुरु गर्न पाउने अवस्था देखिन्छ। त्यो रिजल्ट हुनलाई टाइम लाग्यो भने पनि स्थानीय निकाय गठन हुनु जेठ 15 भनेको आज चैतको तपाईँको चाहिँ 15 गते भयो, एक महिना बाँकी हो, तपाईँको 2 महिना बाँकी रह्यो। दुई महिना कुरेर स्थानीय निकायलाई नै स्वीकृति दिने अधिकार दिए के हुन्छ? ल प्रश्न हाम्रै पनि प्रश्न भयो। तपाईँको गाउँसभा नगरसभा त गठन हुन्छ नि, प्रदेश गठन नभए पनि गाउँसभा नगरसभालाई दियो भने त अधिकार संविधानले 12सम्म अधिकार उसलाई दियो भने 2 महिना पर्खेर उनी बरु अहिले शिक्षा मन्त्रालयले के गर्नुपर्छ भनेदेखि त्यो स्वीकृति दिने तरिका के हो, नियम के हो, उनीहरूलाई कसरी इम्पावर गर्ने, सशक्तिकरण गर्ने, पाठ्यक्रमको कुरो त्यो त्यतातिर लगेर तपाईँको चाहिँ स्थानीय तहलाई एजुकेट गरेर 2 महिना पर्खेर त्यो स्थानीय निकायबाट तपाईँको चाहिँ स्वीकृति दिए के हुने, के हुने?
12सम्मको अधिकार त उसैसँग छ। पाठ्यक्रमको कुरो के हो, परीक्षाको कुरा के हो?
किनभने संविधानलाई ओझेलमा पारेर काम गर्ने राम्रो हो कि 2 महिना पर्खेर चाहिँ तपाईँको संविधानमा त काम गर्ने राम्रो हो? मैले त 2 नम्बर रोज्छु होइन, मैले मन्त्रीज्यूहरूलाई नेपाल सरकारलाई पनि त्यो 2 नम्बरमा जाऊ भन्छु होइन। त्यसो भए हामीले संविधान बलियो भए देश बलियो बन्ने हो होइन र?
होइन, अप्ठ्यारो त मन्त्रीज्यूको राजनीतिक अप्ठ्यारोसँगै प्राविधिक अप्ठ्यारो पनि होला।
होला होला,
जस्तै 11 कक्षाकै कुरा उहाँले उठाउनु भएको छ। दोस्रो, अहिले पनि तपाईँ 11 र 12 मात्रै चलेका उच्च मावि भनिनेहरू छन् होइन, उनीहरूको व्यवस्थापनमा जस्तै नियमावलीको प्रारम्भिक ड्राफ्टमा उनीहरूलाई तपाईँ 1-12मा आउनलाई नभए चाहिँ मिसिनलाई समय निर्धारण गरिएको थियो।
छन् छन्, आओ तिमीहरू हो दिया छ होइन।
अप्ठ्यारो त धेरै बन्ने भयो नि
यसो छ, व्यक्तिको अप्ठ्यारोले संविधान ओझेलमा पऱ्यो भने राष्ट्र बन्ने कहिले? केही अप्ठ्यारो सहनुपर्छ नि। संविधान यो संविधान ल्याउनलाई कति लडाइँ गरे होला नेपाली जनता, कति मरे, कति शहीद भए होइन। अब यही संविधानलाई चाहिँ तपाईँको पन्छाएर संविधान एकातिर, ऐन अर्कोतिर, नियमावली अर्कोतिर लान पाइन्छ
होइन। संविधानसँग बाजिने प्रावधान त आफै खारेज भइहाल्छ नि, संविधानभन्दा माथि त के छ र, नियमावली माथि हुँदैन।
हो? त्यही हिसाबले तपाईँको चाहिँ शिक्षा नियमावली रोकिया हो नि त मन्त्री परिषद सचिवालयमा, हो नि त। भनेपछि यो अल्झो त छ नि, त्यसैले मन्त्रीज्यूको अल्झो भन्दा नि हामीले चाहिँ राष्ट्रको अल्झो के हो, त्यसलाई कसरी फुकाउने, यो ऐन चाहिँ तपाईँको क्रियान्वयन गर्नलाई संविधान न त मिलेन भने अन्तरिम ऐन ल्याउनु परेको पऱ्यो नि त। मेरो मागै त्यही हो, अन्तरिम ऐन ल्याउनु पऱ्यो। अन्तरिम ऐन ल्याएर बाटो फुकाउने बित्तिकै सबै फुक्यो नि, त्यहाँभित्रको प्रावधान खारेज गर्नै परेन नि, जे जे चाहिन्छ त्यहाँभित्र ल्याउने। बरु चाहिँ त्यो अन्तरिम ऐन ल्याउने बेलामा को कोसँग सहमति गर्नुपर्छ, खास गरी अब स्थानीय निकायलाई नसोधिकन अन्तरिम ऐन पनि बनाउनु पाइँदैन नि, हामीले मिच्न पाइएन नि।
अबको ऐन चाहिँ 744वटा बनाउने कि केन्द्रीकृत रूपमा एउटा बनाउने कि 7वटा बनाउने?
तीन प्रकारको हुन्छ। हामीसँग अब सङ्घीय कानुन हुन्छ, प्रादेशिक कानुन हुन्छ, स्थानीय निकायको आफ्नो कानुन हुन्छ। तीन प्रकारको कानुन हुन्छ। सङ्घीय निकायले गर्न पाउने भनेको तीन चारवटा काम मात्रै हो। एउटा यसले गर्न पाउने काम भनेको चाहिँ नेसनल पोलिसी अफ एडुकेसन, शिक्षाको राष्ट्रिय नीति बनाउने हो। दोस्रो भनेको यसले गर्न पाउने काम अनुसन्धानको कामहरू गर्न पाउँछ होइन। तेस्रो भनेको यसले गर्ने काम चाहिँ यो विद्यार्थीहरूको राष्ट्रिय मापन गर्न पाउँछ, स्ट्यान्डर्डाइज टेस्ट बनाएर, स्तरीकरण परीक्षा बनाएर टेस्ट गर्न पाउँछ। चौथो यसो काम भनेको त्यो प्रत्येक प्रदेश मार्फत अथवा डाइरेक्ट तपाईँको चाहिँ स्थानीय निकायलाई फाइनेन्सिङ गर्ने, फन्डिङ गर्ने काम हो। यो चारवटाभन्दा बढी काम कुनै पनि तपाईँको चाहिँ सङ्घीय मुलुकमा हेर्नुहोस्, सरकार भएको मुलुकमा हेर्नुहोस्, त्यो चाहिँ सङ्घीय सरकारले गर्ने काम चाहिँ त्यति चारवटा मात्रै हो।
सङ्घीय सरकारले
अब तपाईँको प्रदेशले के गर्छ भने त्यो सङ्घीय तपाईँको जुन नियम छ नि, त्यो नियम कानुनमा टेकेर प्रदेशले आफ्नो शिक्षाको नियम बनाउँछ। यो बनाउने अधिकार उसलाई कहाँनिर छ भन्दाखेरि फेरि अनुसूची 9 टेकेर, अनुसूची 9 चाहिँ सङ्घ, प्रदेश र स्थानीय निकायको साझा अधिकारमा शिक्षा पनि त उल्लेख छ नि। यिनीहरूले गर्ने काम भनेको त्यो नियम बनाएर फेसिलिटेट गर्ने काम चाहिँ प्रदेशले गर्न पाउँछ। र भएभरको स्वायत्तता, शिक्षा कस्तो हुनुपर्ने, कहाँ लानुपर्ने, कसरी सञ्चालन गर्नुपर्ने, तर कहाँ टेक्न पर्ने भन्दाखेरि राष्ट्रिय नियममा टेक्न पर्ने। राष्ट्रिय नियमले फेरि दुई तिनवटा कुरा भन्छ तपाईँको। फेरि एउटा पाठ्यक्रममा देशको इतिहास फरक हुन्छ हुँदैन, देशको भूगोल फरक हुन्छ हुँदैन, देशको भाषा नीति फरक हुन्छ हुँदैन। यो तिनवटा कोर विषयमा राज्यले यही पाठ्यक्रम पढो भन्न सक्छ। त्योभन्दा बाहेक तपाईँको प्रदेशमा र मेरो प्रदेशमा, तपाईँको गाउँमा र मेरो गाउँमा पाठ्यक्रम फरक हुनसक्छ, पाठ्यपुस्तक फरक हुनसक्छ। तपाईँको चाहिँ गाउँमा चाहिँ सुन्तला खेती हुन्छ, मेरो गाउँमा चाहिँ सुपारी खेती हुन्छ भने तपाईँको गाउँसभाले चाहिँ सुन्तला खेतीलाई चाहिँ उठाउने खालको चाहिँ हर्टिकल्चरमा बेस गरेर पाठ्यक्रम बनाएर मेरोले चाहिँ सुपारी कसरी उत्पादन गर्ने, कसरी निकासी गर्ने, कसरी आम्दानी फरक हुन सक्दैन।
पाठ्यक्रम राख्न मिल्यो।
लक्ष्य त राज्यको लक्ष्य त ऊ इकोनोमिक डेभलपमेन्ट त हो नि, त्यहाँ पुग्नलाई हजारवटा बाटो हुनसक्छ। त्यस कारण यसरी जान्छ कि अबको शिक्षा
तर तपाईँले भनेका यी सबै काम गर्नु त समय लाग्छ नि। त्यसो हुँदा त हामीसँग न नियमावली, न निर्देशिका, न ऐन, यो त भ्याक्युम त हुनु भएन।
हो समय लाग्छ। त्यो समय पनि कतिसम्म मात्रै कुर्न सक्छौँ हामी भनेको त्यही प्रदेशको र सङ्घको चुनाव नभएसम्म मात्रै कुर्न सक्छौँ नि। भनेपछि अबको 7-8 महिना 10 महिना बाँकी रह्यो। त्यो 10 महिनाभित्रमा हामीले गर्ने काम, नेपाल सरकारले गर्ने काम, गैर सरकारी निकायले गर्ने काम, तपाईँ जस्तो मिडियाले गर्ने काम, हामी जस्तो शिक्षाकर्मीले गर्ने काम के हो भन्दाखेरि त्यो स्थानीय निकायलाई सशक्तिकरण गर्ने, कहाँबाट तपाईँको कसरी उनीहरूलाई चाहिँ एजुकेट गर्ने, कसरी माथि लाने भनेर चाहिँ त्यहाँतिर दत्तचित्त भएर लाग्नुपर्ने ठाउँमा अब हामी शिक्षा ऐन र नियमलाई अल्झ्यौँ भने
तर डाक्टर साहब, 28 साल पछाडि यो मुलुकमा जारी भएको संविधान सभाले जारी गरेको त पहिलो, तर त्यसपछि जारी भएको संविधानको इतिहास हेर्दा यो तेस्रो हो।
भन्नुहोस् न।
तपाईँ 47 सालको कार्तिकमा पनि हामीले संविधान जारी गऱ्यौँ प्रजातान्त्रिक भन्दै, 63 सालको माघ 1 गते पनि अन्तरिम संविधान जारी गऱ्यौँ, त्यो पनि 10 वर्ष चल्यो, र 72 असोज 3 गते पनि जारी गऱ्यौँ। यो बिचमा चाहिँ यो शिक्षा ऐन चाहिँ किन टालाटुली बाटुली गरेको 8 पटकसम्म रफू भर्ने काम गरेको?
यसमा पनि तपाईँको मेरो तर्क के छ भने नम्बर 1, शिक्षा सरकारको प्राथमिकतामा कहिले पनि परेन।
किनभने त्यसलाई त पञ्चायती के भन्छ गुणगानको संविधान के अरे शिक्षा ऐन भन्छन्,
हेर्नुहोस्, हेर्नुहोस् न, किन 28 सालकै होइन, अहिले पनि हामीले 28 साल टालटुल गरेका छौँ नि। बाटोमा भत्काए पिच टारेर, अहिले तपाईँको मेलम्ची खानेपानीले भत्काए पिच टारेर कस्तो विरूप भएको छ नि, काहीँ भत्काएको छ, काहीँ धुलो आएको छ। हाम्रो शिक्षा त्यसरी तपाईँको टालेको पिच जस्तो भएको छ है। त्यस कारण शिक्षा नेपालको सरकारको प्राथमिकतामा कहिले पनि परेन। नम्बर 2, तपाईँको यो जुन दलीय चाहिँ भागबन्डाको आधारमा शिक्षामा जुन प्रकारले चाहिँ नियुक्ति र चाहिँ तपाईँको बढुवाको व्यवस्था हुने प्रचलन बढ्यो नि, त्यसले गर्दाखेरि शिक्षालाई कसरी हेर्ने दृष्टिकोण भन्दाखेरि आफ्नो मान्छेलाई कसरी माथि पुर्याउने र त्यहाँभित्र बसेर आफ्नो मान्छेलाई मात्रै तपाईँको चाहिँ सपोर्ट गर्ने अथवा चाहिँ कुनै पदमा पुर्याउने काममा शिक्षा खेल भयो। त्यस्तो चाहिँ के भने हेर्नुहोस् त, शिक्षा मन्त्रालयमा म जान्छु भनेर लडाइँ गरेर कुनै मन्त्री छन् त, त्यहाँ त तपाईँको चाहिँ प्राथमिकता परेन है।
प्राथमिकतामा नै परेन।
र अहिले पनि सरकारले भन्दाखेरि ए हामीले त चालु आर्थिक वर्षमै 1 खर्ब 1 अर्ब रुपियाँ शिक्षामा हालेका छौँ, कसरी प्राथमिकता परेन? हेर तिम्रो चाहिँ विद्यालयमा गएको तल पैसा चाहिँ 95% तलमा गएको हेरेको छौ कि छैनौ?
अनि त्यो पनि हो।
हेर्नुहोस्
दोस्रो चाहिँ हिजोको दिनमा 16% शिक्षामा बजेट छुट्याएको अवस्था 17सम्म छ, यो त 11.6
न, 17सम्म गएको थियो, 17.1मा गएको थियो, 11.06मा आएको छ। हेर्नुहोस्, भनेपछि शिक्षा प्राथमिकतामा परेको छैन। त्यो 11.06 भित्र पनि अब विश्वविद्यालयहरू बढिरहेछन्, तपाईँ हायर एजुकेसन पैसा पनि त्यहाँ जम्मा 8 अर्ब रुपियाँ दिएको छ होइन। हाम्रै छिमेकी मुलुकहरूमा एउटा टेक्निकल इन्स्टिट्युसनलाई 8 अर्ब रुपियाँ चाहिँ तपाईँको लगानी गरेको हुन्छ, त्यो त राम्रो उत्पादन गर्न। हामी कहाँ 10वटा विश्वविद्यालय, 5वटा तपाईँको चाहिँ यो मेडिकल स्तरको चाहिँ भनौँ डिम्ड युनिभर्सिटी टाइपको चाहिँ विश्वविद्यालय 15वटालाई पनि त्यही 8 अर्ब रुपियाँ हेर्नुहोस्। भनेपछि हामीले न उच्च शिक्षा न चाहिँ तपाईँको विद्यालय शिक्षा। विद्यालय शिक्षामा एउटा कुरो के गर्दैछ भनेको शिक्षकहरूको तलब चाहिँ इन्स्योर गर्दैछ है, भले उहाँहरूले चाहिँ 4 महिनापछि मात्रै पाउनुहुन्छ, अब अहिले महिना महिना दिन पाउने हुनुभयो त्यो खुसी कुरा हो। त्योभन्दा बाहेक त विद्यार्थीको सिकाइको लागि केही पनि इन्स्योर गरेको अवस्था छैन। भनेपछि शिक्षामा सरकारको प्राथमिकता नपरेर नै यो तपाईँले ल्याउनु 47 सालदेखि आज 73 साल 26 वर्षभित्र हामी अझै पनि अन्यलमा छौँ।
भने पछाडि तपाईँको आग्रह चाहिँ सबभन्दा पहिला 28 सालको शिक्षा ऐनलाई छोडौँ होइन, यसलाई रफू भर्दा भर्दा यो त धुजा धुजा भइसक्यो, पहिला यसलाई खारेज गरिदिउँ, अन्तरिम शिक्षा ऐन बनाऊ, त्यो शिक्षा ऐनको मातहतमा रहेर शिक्षा नियमावली बनाऊ, अहिलेसम्मको यो 10 महिनाको खेल खेलामा सक्दिउँ।
हजुर, खारेजै गर, खारेज म काम लाग्दिनु भएको छैन, उँट बनिसक्यो, उँट बनिसक्यो, हजुर हजुर, बनाऊ, बनाऊ बनाऊ, हो त्यो त्यो सक्दिउँ। यो पनि तपाईँ कहिलेसम्म त यो अन्तरिम ऐनले काम गर्छ होइन?
त्यसो गर्न फेरि शिक्षक महासङ्घ मान्छ त?
तपाईँले मान्ने मैले मान्ने कुरो कि त फरक कुरा हो भने
यहाँ त दबाब समूह निर्णायक हुन्छ नि, तपाईँले बुझ्नु भएको छ त कुरा।
हो। बुझाएको छु, ट्रेड युनियनको कुरो त मैले बुझाएको छु नि। तर के भने राज्य सञ्चालकहरूले दबाब समूहको निर्णय मात्रै मान्दै जाने, के अरे उनीहरूको चाहिँ दबाब मात्रै मान्दै जाने, तर देशलाई नहेर्ने हो भने के हुन्छ भन्दाखेरि जसरी हाम्रो देश अहिले पछि पर्दै गएको छ नि सबै क्षेत्रमा, शिक्षा मात्रै किन भन्नुहुन्छ, सबै क्षेत्रमा हेर्नुहोस् न, हामी त पछाडि परेका छौँ नि। त्यस कारण त्यसलाई नियमन गर्ने गरी त नेपाल सरकारले अलिकति दह्रो खुट्टा त टेक्नु पऱ्यो नि, परेन र परेन। उहाँहरू चाहिँ ठुल्ठुला राजनीतिक दलहरूसँग त त्यत्रो लडाइँ गरिरहनु भएको छ भने शिक्षक महासङ्घहरूसँग के भने उहाँहरूलाई मर्का नपर्ने किसिमबाट उहाँले सम्झौता गर्न त सक्नुहुन्छ। शिक्षक महासङ्घले पनि के मागेको छ र 26,000 शिक्षकको चाहिँ व्यवस्थापन गरिदियो भने त अहिले त भने त्यही त हो नि। त्यो व्यवस्थापन गर्न चाहिँ तपाईँको नियमले चाहिँदैन भने त मैले अघि नै भनिसकेँ, नियमले चाहिँदैन नि, त्यो भइसक्नु पर्ने थियो, किन भएन?
होइन, त्यो त तपाईँले ऐन छ भनेर तपाईँ त ऐन पनि अन्तरिम बनाउँदै हुनुहुन्छ नि,
ऐन छ हो, तर अन्तरिम ऐनमा पनि त्यो प्रावधान त ल्याउन सकिन्छ नि, सकिन्छ नि। त्यस कारण प्रदेशको चुनाव नहुन्जेल, सङ्घको चुनाव नहुन्जेल त शिक्षा मन्त्रालयले काम त गर्नु पऱ्यो नि।
त्यसो गर्दा ढिलो हुँदै जाने भयो।
त्यतिभित्र त्यो सबै प्रावधान यहाँ ल्याएर 28 सालको ऐनलाई खारेज गरिदिएर अन्तरिम ऐन बनाइदियो भने के हुन्छ? अगाडि त बढ्यो नि देश त, त्यो गर्न सकिन्छ भने
अनि नियमावलीसँग मात्रै टुङ्गिँदैन, फेरि निर्देशिकाहरू आउँछ।
यस्तो छ तपाईँको
जस्तै तपाईँ संस्थागत विद्यालयले हेऱ्यो भने 69को संस्थागत विद्यालय सञ्चालन मापदण्ड तथा निर्देशिका छ, 72मा तपाईँ शुल्क निर्देशिका छ, यी विषय पनि जोडिएर आउला,
छ। अब त्यो शुल्क निर्देशिका र त्यो चाहिँ मापदण्ड निर्देशिका ऐना परेको छ कि छैन हेर्नुपर्छ। ऐना परेको छैन भने निर्देशिका लङ्गडो हुन्छ। अहिलेसम्म निर्देशिका लङ्गडो भएको कारण के भने ऐनले व्यवस्था नगरेको कुरामा तपाईँले आदेश दिएको भरमा तपाईँको चाहिँ यो निजी विद्यालयले त्यसलाई नमानेको अवस्था त हो नि। भनेपछि निजी विद्यालयले नमान्नु भनेको ऐनको बरखिलाफ त गरेको छैन,
किनभने त्यो ऐनमा समावेशै भएको छैन,
त्यो समावेशै भएको छैन। त्यसलाई पनि ऐनमा ल्याएर तपाईँ नियमन गर्दा भइगयो।
साँच्चै लागू गर्न ल्यायो भने।
साँच्चै लागू गर्ने ह्याउ भन्नुभयो अब आँटै हो र होइन, निजी विद्यालयले खालि थर्काउने मात्रै तर्साउने मात्रै होइन र निजी विद्यालय पनि हामी राम्रोसँग नियमन गर्छौँ भने ऐनमा ल्यायो भने त ऐनमा ल्याउन आँट नगर्ने, अनि तपाईँको विभागमा बसेर खुरखुर चिठी काट्ने कामले चाहिँ अनि कार्यान्वयन हुन्छ त। त्यो कार्यान्वयन नभएको कारण त्यही हो। अहिलेसम्म मलाई भन्नुहुन्छ भने ऐनभित्र पसिसकेपछि त कार्यान्वयन भएन भने त तपाईँको अदालतमा मुद्दा चल्छ, तपाईँ गएर त्यहाँ गएर त फेस गर्नुपर्छ होइन र। ऐन मैले मानिनँ भने त म त तपाईँको होइन ignorance of law is no excuse, अरू त्यसलाई काट्यो भने त तपाईँ त अपराधी भयो नि। त्यो अवस्था त होइन नि अहिले। त्यस कारण चाहिँ ऐनभित्रै लिएर आउँ न, जे जे गर्नुपर्छ।
त्यसो भए सबभन्दा पहिला हामी ऐनको अन्तरिम ड्राफ्ट सुरु गरौँ, यो रोइकाराई छोडिदिउँ।
अन्तरिम ड्राफ्ट सुरु गर्न परिसक्यो, छोडिदिउँ। र दोस्रो कुरा पनि एकदम घतलाग्दो कुरा तपाईँलाई म भन्छु, शिक्षा मन्त्रालयले अहिले सङ्घले के काम गर्ने, प्रदेशले के काम गर्ने, स्थानीय निकायले के काम गर्ने भर्खर ड्राफ्ट सुरु गरेको छ। 121 बुँदामा उहाँहरूले ड्राफ्ट तयार गर्नुभयो।
सर, यो रहेछ क्या सबभन्दा ठुलो कुरो, यो मानसिकता।
हेर्नुहोस् हेर्नुहोस्, हजुर हजुर,
तपाईँ के चाहनुहुँदो रहेछ भने सबै चिज तपाईँसँग बसोस्। सङ्घीयता प्रणाली के चाहँदो रहेछ भने सबै चिज तपाईँसँग होइन, तपाईँ त फेसिलिटेटर मात्रै हो, गर्ने त्यहाँ छ।
हामी कहाँ आउनुहोस्, एक्ज्याक्टली एक्ज्याक्टली, हो
यी दुईटाको बिचको जब मानसिकता परिवर्तन नहुँदासम्म जति गरी हुँदो रहन्छ।
हो। त दुईवटा कुरो भन्दै थिएँ मैले। एउटा शिक्षा मन्त्रालयले 121 बुँदे सङ्घले के गर्ने, प्रदेशले के गर्ने, तपाईँको चाहिँ स्थानीय निकायले त्यो अहिले तयार गर्ने अहिलेको बेला हो। दोस्रो, स्थानीय शासन ऐन चाहिँ ड्राफ्ट भइरहेछ। स्थानीय शासन ऐन ड्राफ्ट हुँदाखेरि त्यहाँ उहाँहरूले शिक्षालाई 19 बुँदामा स्थानीय निकायले शिक्षामा के सबै बनाउनु भएको छ 19 बुँदामा। त्यो 121 बुँदा हेर्नुहोस्, त्यो 19 बुँदा हेर्नुहोस्, त्यहाँ धेरै कुरामा तादात्म्यता मिलेको छैन। अब अहिले यो ऐन र नियमावलीको लडाइँ गर्ने कि त्यो मिलाएर अगाडि बढ्ने भन्ने पनि शिक्षा मन्त्रालय ठुलो प्रश्न हो कि होइन? यो प्रश्न पनि छ तपाईँको हेर्नुहोस्।
उनीहरूको अन्तर्विभागीय समन्वय त चाहियो,
हो, त्यो चाहियो। यसले तपाईँ हेर्नुहोस्, 2055 सालमा स्थानीय स्वायत्त शासन ऐन आउँदाखेरि त्यहाँभित्र पनि शिक्षालाई स्थानीय निकायमा लगिसकेको अवस्था हो, तर शिक्षा ऐनले केन्द्रीकृत गर्यो। त्यो दुईवटा नमिलेको कारणले स्थानीय निकायमा अधिकार अहिलेसम्म प्रत्यायोजन हुन सकेका छैन र शिक्षा भद्रगोल भएको हो। तपाईँको अहिलेको प्रश्नको उत्तर पनि त्यही हो। त्यस कारण शिक्षा भद्रगोल भएको चाहिँ के भने स्थानीय निकायमा शिक्षा नलगेर भद्रगोल भएको हो होइन। त्यस कारण चाहिँ शिक्षा नियमावली एकातिर जाने, स्थानीय स्वायत्त शासन ऐन अर्कोतिर जाने। अहिले पनि त्यो खतरा देखिएको छ। तर संविधान त बसेर एकै ठाउँमा बसेर मिलाउने हो भने दुइटै चाहिँ के हुन्छ भन्दाखेरि सङ्घ र प्रदेश फेसिलिटेटर हो, सहजकर्ता हो, अनि 0 देखि 12 क्लाससम्मको जिम्मा सबै गाउँपालिका नगरपालिकाको हो भन्ने प्रष्ट रूपमा संविधान लेख्दा लेख्दै अब सङ्घले के गर्ने, तपाईँले एउटा
तर त्यसका लागि हाम्रो तयारी त धेरै भएको छैन नि।
तयारी सुरु नै भएको छैन।
त्यही त,
त्यही त तपाईँको संविधान 2072 आएपछि 2 वर्ष 1.5 वर्ष त भयो, 1.5 वर्षभित्र तयारी गर्नु पर्थ्यो कि पर्दैन थियो? कसैले तयारी गरेको अवस्था देखेन,
अनि यो 1.5 वर्षमा त शिक्षा मन्त्रालय त नियमावली बनाउनुतिरै र ऐन संशोधनतिरै लाग्यो नि।
तयारी नै भएन। यो तयारी गरिदिएको भए हजुर।
अब यो नियमावलीको यति ठुलो यो 10 महिनाको खेलो त्यसो भए बन्द गरिदेऊ।
अब यसो छ, अब को कति गरौँ भन्ने कुरा आयो। मन्त्री परिषद र शिक्षा मन्त्री भनौँ न, अब शिक्षा मन्त्रालय सँगै राख्यो भने तर्कसङ्गत हिसाबले, संविधान सम्मत हिसाबले, लजिकल हिसाबले गरौँ त मन्त्री परिषद सचिवालय देखियो, शिक्षा मन्त्रालय त त्यति बलियो देखिन संविधान त।
तर शिक्षा मन्त्रीले भन्नुभएको छ नि मुख्य सचिव को हो मेरो प्रस्ताव रोक्ने भनेर,
ओ अब यो जुङ्गाको लडाइँ, उहाँहरूको जुङ्गाको लडाइँमा शिक्षा फस्नुहुन्न। शिक्षा मन्त्रीले पनि के गर्नुपर्छ भन्दाखेरि यो अल्झो फुकाउनुको लागि संविधान त फेरि संशोधन गर्नुपर्छ भने शिक्षा ऐनमा संशोधन लानुहोस्, संविधान अनुसार ल्याउनुहोस्, त्यही अनुसार नियमावली बनाउनुहोस्, कसैले रोक्दैन नि, कसले रोक्छ?
संविधान अनुसार ल्याउनु।
हामीले चाहिँदैन भने नि चाहिन्छ, तर संविधान त चाहिन्छ भने।
हस् डाक्टर साहब, धन्यवाद।
धेरै धन्यवाद।
प्राध्यापक डाक्टर मनुप्रसाद वाग्ले आज हामीसँग हुनुहुन्थ्यो। शिक्षा नियमावलीको सन्दर्भमा शिक्षा मन्त्री र मुख्य सचिवको बीचमा जो विषय नमिलेको बहस बाहिर आयो, तथापि सरकारी निकायका बीचमा पनि कतिपय विषयको बुझाइमा फरक होला, तर यसले सरकारवालालाई पार्ने प्रभाव के हो, असर के हो? हामी संविधान कानुनको क्षणमा छौँ। स्थानीय तहलाई शिक्षा माध्यमिकसम्मको शिक्षाको अधिकार दिइसके पछाडि अब बनाउने कानुनहरू त्यसतर्फ उन्मुख किन भएको छैन? सङ्घीयता कानुन गर्दा 338वटा कानुन ड्राफ्ट गर्नु छ हामीले भन्यौँ, हामीले काम कति गर्यौँ, प्रगति कति भयो? के हामी खालि राजनैतिक खेल खेलावा र वाद विवादमै बसिरह्यौँ? सन्दर्भ संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई एभीन्यूज खबर। नमस्कार।